नमस्कार, तपाईहरू यति बेला कुटीरो.com हेरिरहनु भएको छ। कुटीरो.comले विगत केही सातादेखि हरेक हप्ताको शनिबार साँझ 7 बजे एकल कविता साँझ सञ्चालन गर्दै आइरहेको छ। यो एकल कविता साँझमा जुम्ला जिल्लाका चर्चित कविहरूले आफ्ना कविताहरू वाचन गर्दै आउनुभएको छ। आजको साँझ जुम्ला जिल्लाको हिमा गाउँपालिकाको हिमा आधारभूत विद्यालयका प्रधानाध्यापक समेत रहेका, पछिल्लो समय नवउदित कविको रूपमा आफ्नो परिचय स्थापित गर्दै आउनुभएका महेश रावल हुनुहुन्छ। अबको क्रममा हामीले महेश रावलका कविताहरू सुन्नेछौँ।
नमस्कार। सधैँ चाहिँ साप्ताहिक रूपमा कुटीरो.comबाट प्रसारण हुने एकल कविता साँझमा आज म महेश रावल तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँले कुटीरो.comको फेसबुक पेज या युट्युब पेजमा गएर पनि हेर्न सक्नुहुन्छ र अबको एक घन्टा अनि तपाईँ दर्शकवृन्द र म मेरो साथमा हुनुहुन्छ तपाईँहरू। मेरा केही रचनाहरू, कविताहरू जुन शैक्षिक हिसाबले, पेसाको हिसाबले अनि अन्य माया प्रेमका हिसाबले होस्, त्यस्ता रचनाहरू तपाईँहरू समक्ष प्रस्तुत गरेर मनोरञ्जन पनि हुनेछ तपाईँहरूलाई र केही सिक्ने सिकाउने मौका पनि प्रस्तुत गरिनेछ। कविताको हिसाबमा मैले भर्खर मात्र कविता लेखनमा प्रवेश गरेको हुँ। खास भन्ने हो भने त्यति धेरै कविता त लेख्ने गरेको छैन। समय, परिस्थिति, कालखण्ड यसो हेरेपछि आफूलाई भित्रबाट कोही चित्त नबुझ्ने कुरा हुन्छन्, कोही त्यस्तो महत्त्वपूर्ण कुरा हुन्छन् जुन कविता मार्फत प्रस्तुत गरेको छु मैले। यसै क्रममा खास भन्ने हो भने मैले अध्ययनको सिलसिला भन्दा पनि पेसागत रूपमा जब शिक्षण पेसामा प्रवेश गर्छु 71 सालमा, अनि त्यहाँबाट नै मैले सानो बालबालिकाको मनोवैज्ञानिक बुझेर होस्, आफ्नै पेसाप्रति गौरव ठानेर होस्, अनि त्यस पछाडि समाजमा घटेका त्यस्ता घटनाहरू घटेका त्यो सम्बन्धी कविताहरू विशेष गरी मैले लेख्ने गरेको छु। तिनै कविताहरू आज तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्नेछु। आशा छ तपाईँहरू पनि मलाई साथ दिनुहुन्छ होला र कविताकै कुरा गर्नुपर्ने सिलसिलामा थोरै चिसो पनि छ मौसम। त्यो चिसो मौसममा मैले भर्खरै रचना गरेको एउटा सानो कविता छ। मैले त्यही कविताबाट यो कार्यक्रमलाई उठान गर्ने जमर्को गरेँ। एकछिन यो कविता सुनौँ, त्यस पछाडि अन्य मेरो व्यक्तिगत जीवन होस् या शैक्षिक जीवन होस्, त्यसै गरी पेसागत जीवन होस्, म बिस्तारै भन्दै जानेछु। यो पहिलो कविता छ कठै जुम्ला भन्ने छ शीर्षक। यो भर्खरै मात्र लेखिएको यो कविता कन्सर्ट थियो जुम्लामा। त्यो कविता कन्सर्टमा यो मैले भन्छु भनेको थिएँ, त्यहाँ भन्न नपाएर आज भन्न पाएको छु। खुसी पनि लागेको छ तपाईँहरू समक्ष। कविता भन्न गइरहेको छु, सुन्नु। यस्तो छ कविता, कठै जुम्ला भन्ने छ शीर्षक। कठै जुम्ला तिमीलाई हिउँले ढाकेको, चिसोले च्यापेको, बरफले जमाएको। कठै जुम्ला तिमीलाई हिउँले ढाकेको, चिसोले च्यापेको, बरफले जमाएको। म सिरकमा घुटमुटिएर, म सिरकमा घुटमुटिएर त्यो पुरानो झ्यालको किनाराबाट हेर्दैछु। म सिरकमा घुटमुटिएर त्यो पुरानो झ्यालको किनाराबाट हेर्दैछु। तिम्रा ती सङ्घर्षका दिनहरू, तिम्रा ती सङ्घर्षका दिनहरू, भोकले गलेका ती अनुहारहरू, चिसोले कठ्याङ्ग्रिएका ती हातहरू, कहिले आउलान् खुसीका क्षणहरू, कठै जुम्ला, कहिले आउलान् खुसीका क्षणहरू, कठै जुम्ला। मैले सानो कविता तयार गरेको थिएँ यो। विशेष गरी अहिले जाडोको मौसम चलिरहेको हुनाले जाडोमा हाम्रो वास्तविकता पनि यही हो, सङ्घर्षका दिनहरू अनि जुम्लामा हाम्रो अवस्था नै यस्तै छ, सङ्घर्ष गर्छन्, जाडोमा मेहनत गर्छन्, हात गोडा फुट्ने त स्वाभाविक नै भए र त्यति गर्दा गर्दै पनि खुसीका क्षणहरू अझै पनि आउन सकेको छैन। त्यसैले कठै जुम्ला भन्ने शीर्षकमा एउटा सानो कविता प्रस्तुत गरेँ मैले। जब म एकचोटि यसो यो अध्ययन, मेरो अध्ययनको पछाडि जुन पेसाको जीवनमा गएँ म शिक्षण पेसामा, 2071 सालबाट म शिक्षण पेसामा गएको थिएँ। त्यस पछाडि मलाई शिक्षण गर्दा गर्दै कविता पनि लेख्नुपर्छ भन्ने त्यो मनोभाव भित्रैबाट आएको हुनाले मैले थोरै थोरै कवितालाई पनि महत्त्व दिन थालेँ। अनि त्यो सँगसँगै मैले यो कविता आफै मास्टर हुँ, आफै टिचर हुँ, आफै शिक्षक हुँ भन्ने थियो। कतिपयले मास्टर र शिक्षक पेसालाई अलिकति नराम्रो तरिकाले पनि व्याख्या गरेको देखेँ मैले। त्यही व्याख्या गरेकै देखेको आधारमा मैले एउटा कविता तयार गरेँ, जुन कविता यस प्रकार छ। शीर्षक छ म मास्टर हुँ। यो समग्र मास्टर टिचरहरूकै विषयवस्तुमा आधारित छ। सबै मास्टरहरूलाई समर्पित गरेर यो कविता चाहिँ भनेको छु मैले। म मास्टर हुँ, म मास्टर हुँ, म सर हुँ, म मास्टर हुँ, म सर हुँ, म गुरु हुँ, म शिक्षक हुँ, म टिचर हुँ। म मास्टर हुँ, म सर हुँ, म गुरु हुँ, म शिक्षक हुँ। न घर छ न घडेरी छ, न घर छ न घडेरी छ, त्यही तनखा छ, त्यही श्रेणी छ, उसको घर छ, उसको घडेरी छ, त्यही तनखा छ, त्यही श्रेणी छ, उसको घडेरी छ, उसको घर छ। ऊ कर्मचारी हुँ भन्छ, ऊ कर्मचारी हुँ भन्छ, त्यसैले मास्टर हेलामा छ, टिचर हेलामा छ, शिक्षक हेलामा छ। मास्टर हेलामा छ, टिचर हेलामा छ, शिक्षक हेलामा छ, न घर छ न घडेरी छ, न घर छ न घडेरी छ, गुरु हेलामा छ। भन्नेले त भन्छन्, भन्नेले त भन्छन् गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर। भन्नेले त भन्छन् गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर। यथार्थमा गुरु हेलामा छ, यथार्थमा गुरु हेलामा छ। न घर छ न घडेरी छ, मसँग ठुलो सन्तुष्टि छ, मसँग ठुलो सन्तुष्टि छ। यो कुन प्रसङ्गमा लेखिएको भन्दाखेरि कुनै पनि सार्वजनिक क्षेत्रमा होस् या कुनै पनि मिटिङमा होस् या कुनै सभा सेमिनारमा होस्, त्यहाँ अधिकांश कर्मचारीहरूले टिचरलाई हेला नै गरेको देख्छु मैले भोगेको हुनाले। के छ टिचरमा पैसाकै कुरो आउँछ, अनि त्यसपछि कति कमाउँछस्, के गर्छस्, यता घडेरी जोड्यो यता के जोड्यो भन्ने पनि गर्छन्। त्यही परिवेशलाई जोडेर यो कविता रचना गरेको हो मैले। शिक्षकलाई खास गरेर गुरु ब्रह्मा, गुरु विष्णु, गुरु मान्छन्, हाम्रो संस्कृति धर्म अनुसार पनि मान्छन्, तर यथार्थमा अहिले मान्छेको मानसपटलमा त्यो मान्ने चाहिँ अलिक कमै देखिन्छ। जसको घर छ घडेरी छ उसले जागिर खाएको जस्तो मान्छन्, जसको घर छैन घडेरी छैन उसलाई त्यति समाजले पनि एक्सेप्ट गरे जस्तो लाग्दैन मलाई। अनि समग्रमा भन्दाखेरि एउटा सामान्य टिचरले उसको जीवनकालभरि घर घडेरी बनाउन पनि हम्मे हम्मे परेको हुन्छ र सामान्य कर्मचारी हुन्छ ऊ, एउटा सामान्य श्रेणी हुन्छ, त्यही तहको हुन्छ, त्यही श्रेणीको हुन्छ। उसले ठुला ठुला बिल्डिङ र घर घडेरी जोडेको पनि हुन्छ। यही सन्दर्भमा जोडेर मैले यो कविता रचना गरेको हुँ। अन्तमा मास्टर हेलामा छ भनेको हुँ। र सन्तुष्टि केमा छ भन्दाखेरि मैले भोगेको अनुसार आफ्नो कर्मक्षेत्रमा यसरी काम गर्दै जाँदा अनि आफूले पनि सन्तुष्टि पनि भइने रहेछ भन्ने कुरा पनि मैले पाएको छु। किन भन्दाखेरि आफूले पढाएको शिष्यहरू भेट्दा अनि कुनै ठाउँमा सफलता प्राप्त गर्दा उनीहरूले नै आफ्नो थोरै भए पनि गुणगान गाइदिँदा यति खुसी मिल्ने रहेछ। त्यही खुसीले गर्दा अन्तमा सन्तुष्टि पनि पाइने रहेछ। एक किसिमले पैसा र घर घडेरी जोड्नुभन्दा पनि सन्तुष्टि नै ठुलो हो जस्तो पनि लाग्ने रहेछ। त्यही सिलसिलामा यो म मास्टर हुँ भन्ने कविता रचना गरेको थिएँ। त्यस पछाडि स्कुलमा बस्दै गर्दा मास्टरको यस्तो समस्याहरू बुझ्दै जाँदाखेरि कहिले बालबालिकासँगै रमाउने, कहिले बालबालिकासँगै खेल्ने, कति बालबालिकासँगै खेलेको हेरेको त्यही प्रसङ्ग जोडेर मैले कविता पनि लेख्ने गरेको थिएँ। अब मैले अर्को कविता चाहिँ यो विशेष गरी हाम्रा विद्यार्थी र अभिभावकहरूलाई समर्पित गरेर रचना गरेको थिएँ। शीर्षक नै यो विद्यार्थीलाई भन्ने छ। विद्यार्थीलाई भन्ने शीर्षकमा यो विद्यार्थीलाई खास गरेर शिक्षण कुन ठाउँमा लग्दा, शिक्षण कुन ठाउँमा लगेर शिक्षण गर्दा, कसरी शिक्षण गर्दा उनीहरूले प्रत्यक्ष रूपमा लाभदायक हुन्छन् अथवा तिनीहरू सिक्छन् भन्ने प्रसङ्गमा छ यो। यो अभ्यासमा आधारित शिक्षण गर्दा अझ धेरै सिक्छन् भन्ने यो कविताले देखाएको छ। यो कविता यस्तो छ, विद्यार्थीलाई भन्ने छ शीर्षक। हाम्रो सेरोफेरो शिक्षणमा, हाम्रो सेरोफेरो शिक्षणमा बच्चालाई गाउँ लिई घुमाइदिँदा, हाम्रो सेरोफेरो शिक्षणमा बच्चालाई गाउँ लिई घुमाइदिँदा, घरपालुवा जनावर शिक्षणमा बच्चालाई घरमै लिई देखाइदिँदा, हाम्रो सेरोफेरो शिक्षणमा बच्चालाई गाउँ लिई घुमाइदिँदा, घरपालुवा जनावर शिक्षणमा बच्चालाई घरमै लिई देखाइदिँदा, वाटर एनिमल शिक्षणमा, वाटर एनिमल शिक्षणमा बच्चालाई नदीको तीरमा लिइदिँदा, खानेकुरा शिक्षणमा कक्षा कोठाको टेबलभरि खानेकुरा राखिदिँदा, खानेकुरा शिक्षणमा कक्षा कोठाको टेबलभरि खानेकुरा राखिदिँदा, सरसफाइमा गीत गाइदिँदा, समस्या र समाधानमा नाटक गरिदिँदा विद्यार्थीलाई किन चुपलाग भन्नु पर्ला, किन चकचक नगर भन्नु पर्ला, किन हल्ला नगर भन्नु पर्ला, किन कुरा सुन भन्नु पर्ला, किन ध्यान देऊ भन्नु पर्ला, किन टाउको अनि मुख दुखाउनु पर्ला, किन बेहिसाब गाली गर्नु पर्ला, विद्यार्थीलाई किन चुपलाग भन्नु पर्ला। यो प्रसङ्गमा भन्दाखेरि विद्यार्थीलाई खास गरेर उनीहरूको स्वभाव नै अलिकति चकचके चञ्चले भएको हुनाले हामी सबैले भोगेको र देखेको पनि हो। बच्चाहरू यति चकचके र यति चञ्चले हुन्छन्, उनीहरूको थोरै थोरै त्यो क्रियाकलाप देखेर पनि मान्छेहरूले खालि चुप्प लाग भन्ने, चकचक नगर भन्ने, हल्ला नगर भन्ने, अनि कुरा सुन भन्नुपर्ने, अनि ध्यान देऊ पनि भन्नुपर्ने हुन्छ। कक्षा कोठामा हामीले सधैँ भोगेको पनि हो। र त्यसो नगर्नको लागि हामीले विद्यार्थीलाई अभ्यासमा आधारित क्रियाकलाप गरिदिँदा तिनीहरू ध्यान केन्द्रित हुन्छन् र शिक्षण पनि त्यस्तो यसो चकचक नगर भन्नु पनि पर्दैन भन्ने प्रसङ्गमा यो कविता भएको हो। त्यसैले हामीले शिक्षण गर्दा पनि जस्तै विषय पनि हुन्छन्, सेरोफेरो शिक्षणमा बच्चाहरू गाउँ घुम्ने पनि हुन्छन्, त्यसै गरी जनावरहरू सम्बन्धी हुन्छ, परिवार सम्बन्धी हुन्छ। त्यही अनुसारको परिवेश मिलाएर शिक्षण गरिदिँदा पनि विद्यार्थीलाई हामीले यसरी टाउको दुखाएर पढाउनु पर्ने आवश्यक पनि हुँदैन र तिनीहरूलाई अभ्यासमा आधारित ठ्याक्कै के छ प्रसङ्ग त्यही अनुसार शिक्षण गराइदिँदा पनि उपयुक्त हुन्छ भन्ने कुरामा हामीले थाहा पाउनुपर्छ भन्ने कुरा यो कविताले दिन्छ। यो कविता चाहिँ मैले यस्तै शिक्षण गर्ने क्रममा रचना गरेको हो। विद्यार्थीले अब के गर्दा राम्रो होला भनेर यो कविता रचना गरेर त्यही अनुसार शिक्षण गर्ने पनि गरेको थिएँ र यसो गर्दाखेरि फाइदा पनि हुन्छ होला हामीलाई। त्यसै गरी यी तीनवटा कविता पछाडि थोरै अब मेरो अध्ययनको सिलसिला कहाँबाट सुरु भयो, के भयो भन्ने कुरा पनि जानकारी राख्नुपर्ने होला सायद। मेरो अध्ययनको कुरा गर्दाखेरि आफ्नै गाउँको एउटा प्राथमिक विद्यालयबाट, सरस्वती प्राथमिक विद्यालयबाट 5 कक्षासम्म अध्ययन गरियो। त्यस पछाडि जनता मावि महतगाउँ 8सम्म पढियो र त्यस पछाडि चन्द्रनाथ माविमा 2 वर्ष पढेर 2064 सालमा एससी पास, त्यो बेलाको एसएलसी पास गरेर काठमाडौँ पनि गइयो एकछिन। काठमाडौँ अध्ययनकै सिलसिलामा उतै पढ्छु भनेर घर परिवारले पठाउनु भएको थियो। के के प्राविधिक कारणवश त्यहाँ पढ्ने मौका पाइएन। त्यहाँबाट सिधै फर्किएर जुम्ला बहुमुखी क्याम्पसमा इन्टरमिडिएट भर्ना भयो र इन्टरमिडिएट पढ्दै गर्दा इन्टरमिडिएट, ब्याचलर र मास्टर डिग्री तिनै तह चाहिँ मैले जुम्ला मल्टिपल क्याम्पसबाट नै अध्ययनको सिलसिला पुरा गर्न पुगेँ। र ब्याचलर पढ्दा पढ्दै, ब्याचलर थर्ड इयरमा पढ्दा पढ्दै शिक्षक सेवा आयोगबाट म छानिएर यो शिक्षक पेसामा प्रवेश गरेको थिएँ। यदि त्यो बेला मलाई लाग्छ जुम्ला बहुमुखी क्याम्पस जुम्लामा नभइदिएको भए सायद मेरो यो अध्ययनको यो बाटो चाहिँ रोकिन्थ्यो कि जस्तो पनि लाग्छ। फ्यामिलीको आर्थिक हिसाबको अलि कमजोरीका कारण मैले फर्केर आउनु परेको थियो। जुम्ला बहुमुखी क्याम्पसमा त्यो लेभलसम्मको पढाइ नभइदिएको भए सायद मेरो पढाइ चाहिँ त्यहीँ रोकिन्थ्यो कि भन्ने हो। तर जुम्ला बहुमुखी क्याम्पसमा त्यस्तो विषयमा मेरो गणित विषय हो मेजर र माथि मास्टर डिग्रीमा इपिएम हो। यसरी पढ्दै गर्दा क्याम्पसले नै धेरै सहयोग गरेको थियो मलाई। त्यही पढ्दै पढ्दै गर्दा बिचको अध्ययनकै क्रममा जागिर खान पुगेँ र जागिरको सिलसिलामा हाल म त्यो हिमा गाउँपालिकाको वडा नम्बर 2 को एउटा सानो बस्ती छ कोइरेली गाउँमा म 71 सालमा गएँ त्यहाँ विद्यालयमा र त्यहाँदेखि हालसम्म करिब करिब जागिरी जीवनको 10 10.5 वर्ष भइसक्यो। त्यही विद्यालयमा त्यही साना विद्यार्थीसँग खेलेर नाचेर अनि तिनीहरूसँगै अध्ययन अध्यापन गराउने कार्यमा व्यस्त छौँ र एउटा 10 वर्ष ठुलो समय पनि त्यहीँ व्यतीत गर्न पुगेँ। र ठ्याक्कै अघि कवितामा भनेको जस्तो न घर न घडेरी त भयो भयो, न घरजम पनि गर्न अलिकति भुले जस्तो लागेको छ मलाई। र सबैजनाको त्यो पनि आउँछ घरजम गर्नु पर्यो भन्ने कुरा, त्यहाँ गाउँको अनि त्यसो घरको सबैको कुरा। त्यसैले होला न घर न घडेरी, अझ अर्को शब्द भन्दाखेरि न घरजम भनेर अहिलेसम्म यस्तै गरी चलिरहेको छ। र बिचबिचमा कहिलेकाहीँ माया प्रेमका कुरा पनि आउँछन् अनि त्यो सबैले पनि गर्छन्, त्यो उमेरको कारणले पनि होला र त्यस्तै अवस्था मेरो पनि गुज्रियो होला। अब तपाईँहरू समक्ष म एउटा माया प्रेमको कविता राख्छु। सबैले माया प्रेम त उमेरमा गर्छन् नै, ल मेरोमा पनि भयो होला त्यस्तै। छोटो छ यो, माला भन्ने छ, माला भन्ने छ, गलामा लगाउने माला, फुलको माला सोचौँ न। यो माला चाहिँ एउटा कार्यक्रममा जाँदाखेरि रचना गरिएको हो। कार्यक्रममा जाँदाखेरि त्यहाँ उद्घाटन थियो एउटा खानेपानीको ठुलो योजना उद्घाटन सम्पन्न भइसकेपछि खानेपानीको उद्घाटन थियो। त्यही उद्घाटन गर्ने क्रममा यही माला भन्ने कविता ठ्याक्कै त्यहीँ रचना गर्न पुगेको थिएँ, आजभन्दा करिब 3 वर्ष अगाडि होला सायद। माला शीर्षक छ। अर्कैले उनेको अर्कैले लगाइदिएको, अर्कैले उनेको अर्कैले लगाइदिएको, उनको गलाको त्यही माला हो। अर्कैले उनेको अर्कैले लगाइदिएको, उनको गलाको त्यही माला हो मलाई लगाइदिएको। अर्कैले उनेको अर्कैले लगाइदिएको, उनको गलाको त्यही माला हो मलाई लगाइदिएको। सम्बन्धको माला, मायाको माला, श्रद्धाको माला, आदरको माला, मुटु अनि मायाको धागोमा उनेको माला, मुटु अनि मायाको धागोमा उनेको माला, अहिले छ पछि हुनेछ, सधैँ सधैँ मायाको सम्झनामा हुनेछ। अहिले छ पछि हुनेछ, सधैँ सधैँ मायाको सम्झनामा हुनेछ भन्ने छोटो कविता मैले त्यही रचना गरेको थिएँ। कार्यक्रममा मलाई ती सबै पाहुनाहरूलाई माला लगाउँदै आउँदाखेरि संयोगवश मलाई मिलेको थिएन त्यो कार्यक्रममा र उनको गलाको माला निकालेर मलाई लगाइदिएको थिएँ। त्यही तिनको सम्झनामा मैले यो कविता प्रस्तुत गरेको हुँ। माला कविता हो यो। आजभन्दा करिब 2-3 वर्ष भनौँ न, 3 वर्ष अगाडि मैले यो रचना गरेको थिएँ। त्यस पछाडि मैले एउटा अर्को कविता थियो। यो चाहिँ यो सामाजिक परिवेशमा आधारित छ। मान्छेका जीवनहरू कति बेला परिवर्तन हुन्छन् भन्ने कुरा पनि त समय र परिस्थिति अनुसार थाहा पनि हुँदैन। त्यसै अनुसार यो चाहिँ हाम्रो माननीयज्यू नगरपालिका प्रमुख, त्यस पछाडि अन्य जनप्रतिनिधिहरू जुन समाजलाई विकासमा पुर्याउँछु अथवा समाजलाई अर्कै दिशातर्फ डोर्याउँछु, अलि विकासशील गर्छु भनेर नाना थरीका गफ दिएर जुन आफू माथिल्लो श्रेणीमा पुग्छन्, निर्वाचित हुन पुग्छन् र निर्वाचित भइसके पछाडि तिनीहरूले बिर्सिएका ती आफ्ना बाचाहरू सम्बन्धी हो यो। जुन चुनाव यो गएको चुनावमा मैले प्रत्यक्ष त्यहाँ चुनावमा पनि गएका थियौँ हामीले, ती उम्मेदवारहरूलाई पनि सहयोग पनि गरेका थियौँ र धेरै आशा पनि बोकेका थियौँ र त्यो आशा अहिले चाहिँ निराशामा बदल्न पुगेको छ। त्यही निराशा सम्बन्धीको यो कविता तयार गरेको छु मैले। यो भर्खरै यो 2 महिना भयो लेखेको र यो कविताको शीर्षक छ नगर, नगर भन्ने हो। जो मान्दै मान्दैनन्, जो मान्दै मान्दैनन् उहाँ माननीय, जो मान्दै मान्दैनन् उहाँ माननीय, जो गर्दै गर्दैन, जो गर्दै गर्दैन त्यो नगरपालिका। अक्षर छुट्याएर लेखेको छु यसमा। जो गर्दै गर्दैन त्यो नगरपालिका दुवै सुस्त छन्। जो मान्दै मान्दैनन् उहाँ माननीय, जो गर्दै गर्दैन त्यो नगरपालिका दुवै सुस्त छन्। खै कसको मान्छन्, खै कसको मान्छन्, खै कसको गर्छन्। दुई हात जोडेर आएका थिए, पार्टी त्यागेर आए भन्थे। दुई हात जोडेर आएका थिए, पार्टी त्यागेर आए भन्थे, जनताको सेवा गर्छु भन्थे। न त सेवा गरे न त स्वतन्त्र रहे, न त सेवा गरे न त स्वतन्त्र रहे, फेरि त्यहीँ फर्के जसले खेदेका थिए। न त सेवा गरे न त स्वतन्त्र रहे, फेरि त्यहीँ फर्के जसले खेदेका थिए। नगर नगर नै रह्यो, सुन्दर त कहाँ बनाउनु। नगर नगर नै रह्यो, सुन्दर त कहाँ बनाउनु। विकासमा शान्त, कार्य प्रगतिमा शान्त, आफू र आफ्नालाई शान्त, बाँकी सबैलाई अशान्त। विकासमा शान्त, कार्य प्रगतिमा शान्त, आफू र आफ्नालाई शान्त, बाँकी सबैलाई अशान्त। खै कसको मान्छन्, खै कसको सुन्छन्, नगर नगर नै रह्यो। खै कसको मान्छन्, खै कसको सुन्छन्, नगर नगर नै रह्यो। यो खास गरी नगरपालिकाको यो पछिल्लो चुनावको विषयमा आधारित हो यो। स्वतन्त्र पनि भयो भने सबै जनताले तिनीहरूसँग धेरै आशा पनि बटुलेका थिए र त्यही अनुसार निर्वाचित पनि गराए। निर्वाचित गराए पछाडि न त स्वतन्त्र रहे न त सेवा नै गरे। अहिले मैले पनि त्यही भोगिरहेको छु र तपाईँहरूले पनि त्यही भोग्नुभयो होला। जहाँबाट खेदिएर आएका थिए हामीसँग त्यहीँ फर्केर त्यहीँ पनि गएका छन्। अहिले नगरपालिका हेर्ने हो भने यति सुस्त छ, न त्यहाँको जानकारी छ न केही थाहा छ, केही पनि विकास भए जस्तो पनि लाग्दैन अहिले हेर्दाखेरि। र अब शान्त बनाउनु त के छ, विकासमा एकदम शान्त छ, विकासै भएको छैन, एकदम शान्त छ भन्ने कुरा भयो। र कार्यप्रगतिमा पनि त्यस्तै हो। भर्खर 2-4 एक हप्ता अगाडि हो, लिजा भन्नेमा त हाम्रो चन्नार नगरपालिका त खै कता थियो, पुच्छरमै थियो होला। त्यसलाई कार्यप्रगतिमा शान्त भने मैले आफू र आफ्नालाई शान्त बनाएका छन्, ठाउँ ठाउँमा अवसरहरू दिएका छन्, त्यसैले होला आफू र आफ्नालाई शान्त बनाएका छन्, बाँकी अरू चाहिँ अशान्त छन्। यो कविताले खास त्यस्ता बाँकी अरू सबैलाई अशान्त भएका मनहरूको इच्छा आकाङ्क्षालाई पोख्ने गरेको हो यो कविताले खास। अब कसको मान्छन् कसको सुन्छन् कसैलाई थाहा छैन। नगर नगर नै रह, यो नगरपालिकालाई नगर राख्ने गरिएको जस्तो लाग्यो र मैले यो नगर भन्ने कविता रचना गरेको थिएँ। यसै गरी कविता लेख्ने क्रमलाई मैले आगामी दिनमा पनि निरन्तरता दिइरहनेछु र तपाईहरूलाई पनि अहिलेसम्म जुन जसले कुटीरो.com हेरिराख्नु भएको छ फेसबुक पेजमा र रमाइलो अथवा मजा पनि आएको होला भन्ने मैले विश्वास लिएको छु। र तपाईँका ती हेरिसकाएपछि सल्लाह सुझावहरू पनि दिनुहुनेछ। आगामी दिनमा पनि मैले यसरी कविताहरू रचना गर्दै गर्दा तपाईँहरूको सल्लाह सुझाव पनि एकदम महत्त्वपूर्ण हुनेछन्। सुधार्ने मौकाको रूपमा लिनेछौँ हामी र यो कविता साँझ यसै गरी अगाडि बढ्नेछ र अन्य अन्य नवोदित जुम्लाका कविहरू पनि योसँग जोडिएर आउनेछन् र यो कार्यक्रम पनि एउटा विशेष कार्यक्रम हुनेछ। यो कविता साँझ सबैले पनि मन पराउनु हुनेछ भन्ने मलाई पनि विश्वास लागेको छ र यो कुटीरो.कमलाई पनि हामी विशेष आभार र धन्यवाद पनि प्रकट गर्न सक्छौँ, जुन हाम्रो आवाज हामीसँग लुकेर रहेका यी कविताहरू लेखेर राखिएका र दबिएका कविताहरू तपाईँहरू समक्ष प्रस्तुत गरेर हामीले भिडियो मार्फत देखाउन पनि सहयोग गरेको छ कुटीरो.कमले। कुटीरो.कमलाई पनि यस बिचमा मैले धन्यवाद दिएँ र तपाईँहरूलाई साँच्चीकै मजा पनि आइरहेको होला जस्तो लागेको छ मलाई आजको कविता साँझमा। र तपाईँले हेरिरहनु भएको छ र समय पनि खेर नगए जस्तो पनि लाग्यो होला एक किसिमले। यसै गरी ठ्याक्कै यो समय भन्दा बित्तिकै कतिपय व्यक्तिहरूले यसो काम गरौँ झ्याउ छ भन्ने हुन्छ, कहिले यसो काम बिग्रियो झ्याउ छ भन्छन्, बाटोमा हिँड्दा होस् केही गर्दा होस् अल्छी लाग्दा होस् हाम्रो बानी नै परिसकेको छ झ्याउ छ भन्ने। ठ्याक्कै यो समयकै क्रममा मैले पनि कति बेला झ्याउ लाग्छ त के के हुन्छ भन्ने कुरामा यो झ्याउ छ भन्ने कविता एउटा लेख्ने प्रयास गरेको थिएँ र यो झ्याउ छ भन्ने कविता कुटीरो.कमले पनि प्रकाशित गरेको थियो। त्यही प्रकाशित कविता मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। शीर्षक छ झ्याउ छ। दारू खाउँ मलाई डर लाग्ने, दारू खाउँ मलाई डर लाग्ने, दारू नखाउँ साथी पीर मान्ने। दारू खाउँ मलाई डर लाग्ने, दारू नखाउँ साथी पीर मान्ने, खाँदा नि झ्याउ छ नखाँदा नि झ्याउ छ। साथ दिउँ पछि लागेको सम्झिन्छ, साथ दिउँ पछि लागेको सम्झिन्छ, साथ नदिउँ पुगीमान भो भन्छन्, साथ नदिउँ पुगीमान भो भन्छन्, साथ दिँदा नि झ्याउ छ, साथ नदिँदा नि झ्याउ छ। बोलु बढी बोल्छ भन्छन्, बोलु बढी बोल्छ भन्छन्, नबोलु ठुलो भएछ भन्छन्। बोलु बढी बोल्छ भन्छन्, नबोलु ठुलो भएछ भन्छन्, बोल्दा नि झ्याउ छ, नबोले नि झ्याउ छ, बोले नि झ्याउ छ, नबोले नि झ्याउ छ। काम नगरी बसौँ काम नपाएको भन्छन्, काम नगरी बसौँ काम नपाएको भन्छन्, काम गरिरहँ अझै कति पुग्या नै भन्छन्, काम गरिरहँ अझै कति पुग्या नै भन्छन्, काम गरे नि झ्याउ छ, काम नगरे नि झ्याउ छ, काम गरे नि झ्याउ छ, काम नगरे नि झ्याउ छ। पैसा खर्च गरौँ बाबाको सम्पत्ति छ भन्छन्, पैसा खर्च गरौँ बाबाको सम्पत्ति छ भन्छन्, पैसा खर्च नगरौँ मक्खी चुस भन्छन्, पैसा खर्च नगरौँ मक्खी चुस भन्छन्, खर्च गरे नि झ्याउ छ, खर्च नगरे नि झ्याउ छ। प्रेमिकालाई फोन गरौँ प्रेमिकाको घोडो भन्छन्, प्रेमिकालाई फोन गरौँ प्रेमिकाको घोडो भन्छन्, प्रेमिकालाई फोन नगरौँ आवारा भन्छन्, फोन गरे नि झ्याउ छ, फोन नगरे नि झ्याउ छ, फोन गरे नि झ्याउ छ, फोन नगरे नि झ्याउ छ। रमाइलो गरौँ कति मात्तिएको भन्छन्, रमाइलो गरौँ कति मात्तिएको भन्छन्, रमाइलो नगरौँ रसै नभएको भन्छन्, रमाइलो नगरौँ रसै नभएको भन्छन्, रमाइलो गरे नि झ्याउ छ, रमाइलो नगरे नि झ्याउ छ, रमाइलो गरे नि झ्याउ छ, रमाइलो नगरे नि झ्याउ छ, समग्रमा जिन्दगी राम्रो गरे नि झ्याउ छ, नराम्रो गरे नि झ्याउ छ, समग्रमा जिन्दगी राम्रो गरे नि झ्याउ छ, नराम्रो गरे नि झ्याउ छ। यो विशेष गरी हाम्रै युवावर्गहरूमा, विशेष गरी युवावर्गलाई छुन्छ यसले। दारू खाए पनि डर मान्ने हुन्छन्, अब नखाए पनि खाए पनि उनीहरूलाई अप्ठ्यारोमै पार्छन्, खाँदा नि झ्याउ हुन्छ नखाँदा नि झ्याउ हुन्छ भनेको। अनि त्यसै गरी बोल्ने काममा पनि बढी बोल्यो भने कति धेरै बढी बोल्दो रहेछ भन्छन्, नबोले पनि बोलेन भन्छन् नि। त्यही कारणले यो बोल्दा पनि झ्याउ छ नबोल्दा पनि झ्याउ छ भनेको। त्यसै गरी काम नगरौँ कामै नपाएको भन्छन्। हाम्रो समाजले हेर्ने दृष्टिकोण नै त्यही छ। अब काम गरिरहँ भनेर, काम गरिरहँ भने पनि कति पुग्या नै भन्छन् यसलाई। त्यसैले होला यो काम गरे नि नगरे नि झ्याउ छ भनेका होलान्। अनि त्यसै गरी पैसाको मामला हुन्छ, अनि पैसा खर्च गर्यो भने बाबुको सम्पत्ति छ जति उडाए पनि हुन्छ भन्छन् एक थरी मान्छेले। अर्को थरी मान्छेले पैसा खर्चै नगरेर बचाउँ भने पनि अनि त्यसलाई पनि अनि मक्खी चुसै भन्छन्। यो मान्छेको हेर्ने दृष्टिकोण कति बेला फरक हुन्छ। त्यही कारणले होला यो गरे नि नगरे नि दुवै जे गर्दा पनि झ्याउ छ भनेको होला। अब प्रेमिकाकै कुरा गरौँ, प्रेमिकाको सबै कुरा मान्ने हो भने राम्रो कुरा पनि मानोस् अथवा नराम्रो कुरा पनि नमानोस्, मानोस् या नमानोस् उसलाई प्रेमिका अथवा श्रीमतीको घोडो नै भन्छन् भन्ने हुन्छ एक थरीले। अर्को थरीले अनि फोनै नगर अथवा मान्दै नमानौ भनेपछि घरबाट यो आवारा टाइपको जस्तो छ पनि भन्ने गर्छन्। अब त्यो दुवै गर्दा पनि मान्छेले झ्याउ छ, अब नगरे पनि झ्याउ छ भने होला। अब रमाइलो गर्ने कुरामा छ, रमाइलो गरौँ भनेपछि कति मात्तिएको होला पनि भन्छन्। अब रमाइलै नगरौँ भनेपछि रसै नभएकै मान्छे त रमाइलै रहेनछ पनि भन्ने गर्छन्। त्यही कारणले होला मान्छेहरूले अक्सर राम्रो गर्दा या नगर्दा दुवै थरीले मान्छेले यो झ्याउ छ भन्ने भए हुनाले मैले यो झ्याउ छ भन्ने कविता रचना गरेको हुँ। कतिपयमा यो मिल्न पनि जान्छ होला। यो कविता पछाडि अब एक दुईवटा कविता बाँकी रहेका छन् मसँग। एउटा माया प्रेमको कविता छ जुन हामीले कविता कन्सर्टमा पनि सुनेका थियौँ र धेरैले रुचाएका पनि थिए। कतिपय प्रेमी प्रेमिकाहरूमा पनि मिल्न जान्छ। अचेल यो सामाजिक सञ्जाल फेसबुकमा सबैजना जोडिने भएको हुँदा कतिपय मान्छेको फेसबुकले घरबार पनि बनाइदिया होला र कतिपयका घरबार बिगार्न पनि बिगारेको पनि छ यो फेसबुकले। तर मेरो यो अहिले आउने कविता चाहिँ घरबार कति बेला बन्छ कति बेला बन्दैन भन्ने कुरा पनि देखाउँछ। अक्सर अचेल प्रेमी प्रेमिकाहरू फेसबुकबाटै भेट हुने, प्रत्यक्ष भेट नभएर फेसबुककै म्यासेन्जरमा च्याट गरेर हुन्छ कि फ्रेन्ड रिक्वेस्ट पठाएर हुन्छ कि कसरी हुन्छ, त्यसकै पिछा गरेर एक किसिमले माया प्रेममा डुब्ने अनि पछाडि त्यही फेसबुककै कारणले गर्दा छुट्टिने गरेका पनि हुन्छन्। त्यसै विषयवस्तुमा आधारित रहेर यो फेसबुकै माया भन्ने छ कविता। यो कर्णाली कन्सर्ट कविता कन्सर्ट भन्ने थियो एउटा, भर्खरै यो मङ्सिर अन्तिममा पुसको बिच बिचमा थियो। त्योमा मैले यो वाचन पनि गरेको थिएँ र धेरैले मन पनि पराउनु भएको थियो र आज फेरि त्यही कवितालाई वाचन गर्न गइरहेको छु। तपाईँहरूलाई रमाइलो पनि लाग्ला एक किसिमले। अब सुरु गरौँ है। फेसबुकै माया। नचिनेको थिएँ तिमीलाई मैले, नचिनेको थिएँ तिमीलाई मैले, नचिनेको थियो तिमीले मलाई, नचिनेको थिएँ तिमीलाई मैले, नचिनेको थियौँ, चिनेको थिएँ तिमीलाई मैले, एउटा यात्राले चिनायो, एउटा यात्राले चिनायो तिमीलाई अनि मलाई, एउटा यात्राले चिनायो तिमीलाई अनि मलाई, सम्बन्ध गाँसिदियो फेसबुकले, सम्बन्ध गाँसिदियो फेसबुकले, फ्रेन्ड रिक्वेस्ट पठाएर मैले पनि सहजै एक्सेप्ट गरिदिएँ तिमीलाई मन पराएर। सम्बन्ध गाँसिदियो फेसबुकले, फ्रेन्ड रिक्वेस्ट पठाएर मैले पनि सहजै एक्सेप्ट गरिदिएँ तिमीलाई मन पराएर। मन फुरुङ्ग भो चङ्गाजै आकाशमा, मन फुरुङ्ग भो चङ्गाजै आकाशमा, सबै कुरा पाए जस्तो, सबै कुरा पाए जस्तो, समय फेरियो वास्तविकता फेरियो, समय फेरियो वास्तविकता फेरियो, एकाएक सबै कुरा फेरियो, समग्र जिन्दगीको मुहार फेरियो। एकाएक सबै कुरा फेरियो, समग्र जिन्दगीको मुहार फेरियो, अनि चल्न थाल्यो हाम्रो दिनचर्या, अनि चल्न थाल्यो हाम्रो दिनचर्या म्यासेजमा। अनि चल्न थाल्यो हाम्रो दिनचर्या म्यासेजमा। गुड मर्निङ, कता हो, खाना भो, यस्तै यस्तै। गुड मर्निङ, खाना भो, कता हो, यस्तै यस्तै। कसले पहिला भन्ने प्रतिस्पर्धा नै चल्यो, कसले पहिला भन्ने प्रतिस्पर्धा नै चल्यो। समयको मध्यरातमा म निदाएँ, समयको मध्यरातमा म निदाएँ। थाहा भएन उनी निदाइन् या निदाएनन्, थाहा भएन उनी निदाइन् या निदाएनन्। बिहान बिहान कता हो, चिया भो, किन नबोलेको, कता हो, चिया भो, किन नबोलेको, हिजो कता हराएको। म बिउजिँदा म्यासेजको लामो लाइन नै भइसक्थ्यो, म बिउजिँदा म्यासेजको लामो लाइन नै भइसक्थ्यो। म आँखा मिच्दै मिच्दै भन्थेँ सरी फेरि निदाएछु। म आँखा मिच्दै मिच्दै भन्थेँ सरी फेरि निदाएछु। तिमी रिसाउँदै भन्थ्यौ सुतुवा कुम्भकर्ण, तिमी रिसाउँदै भन्थ्यौ सुतुवा कुम्भकर्ण, कोसँग बिजी हो, कोसँग बोल्दै हो। तिमी रिसाउँदै भन्थ्यौ सुतुवा कुम्भकर्ण, कोसँग बिजी हो, कोसँग बोल्दै हो। भाग्यले समय बिगार्यो कि समयले भाग्य, खै थाहै भएन मलाई। भाग्यले समय बिगार्यो कि समयले भाग्य, खै थाहा भएन मलाई। आजकल बोलचाल छैन, आजकल बोलचाल छैन। दिन महिना हुँदै वर्षौँ भयो बेखबर भएको, दिन महिना हुँदै वर्षौँ भयो बेखबर भएको। आज पनि म हरेक साँझ तिम्रो प्रोफाइल हेर्छु, आज पनि म हरेक साँझ तिम्रो प्रोफाइल हेर्छु, म्यासेज चेक गर्छु। खै कस्तो आदत लगाएर टाढियो तिमी, खै कस्तो आदत लगाएर टाढियो तिमी। दिनभरि हाँसेर लुकाएको पीडा रातभरि आँसु बनाएर पोख्ने गरेको छु। दिनभरि हाँसेर लुकाएको पीडा रातभरि आँसु बनाएर पोख्ने गरेको छु। नचिनेको थिएँ तिमीलाई मैले, नचिनेको थियो तिमीले मलाई, नचिनेको थिएँ तिमीलाई मैले, नचिनेको थियो तिमीले मलाई। यो फेसबुकै माया हो। कतिपय मान्छेलाई मिल्न पनि जान्छ यो, चिनाचान भएको हुँदैन फेसबुकमा खास, र प्रत्यक्ष रूपमा भन्न डर पनि मान्ने भएको हुँदाखेरि अधिकांश केटा केटीको त्यो सुरुको स्टेज भनेको नै फेसबुक नै बनेको छ अहिले। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने, खोज्ने, त्यस पछाडि म्यासेजमा हेलो हाई गर्ने, त्यस पछाडि खाना भयो खाना भएन भन्ने, अनि त्यसो good morning, good evening, good अथवा गुड नाइट, यस्तै यस्तै चल्दै जाँदाखेरि उनीहरू एक किसिममा प्रेममा बाँधिन्छन्। प्रेममा बाँधिए पछाडि कसैको सफल पनि हुन्छ, कसैको असफल पनि हुन्छ। यो कविताले सफल भइसकेपछि फेरि बिचमा के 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 भएर असफलतातिर लगेको देखाउँछ। त्यही भएर सामाजिक सञ्जाल पनि हामीले अलि सकारात्मक तरिकाले चलाउनु पर्छ भन्ने कुरा पनि यसले देखाउँछ। र अब एउटा अर्को कविता छ। यो कविता चाहिँ हाम्रो एउटा खस भाषामै आधारित भएर लेखेको थिएँ, जुन यो सुर्खेतमा यो पुस्तक प्रदर्शनी मेला थियो, त्यो प्रदर्शनी मेलामा मैले वाचन गरेको थिएँ। त्यही कविता मैले यता प्रस्तुत गर्छु। यो खास गरेर कर्णालीका मान्छेहरूलाई कसरी हेला गर्छन् भन्ने पनि हो। भन्नाले उनीहरूलाई एकदम निचो देखाएर व्यवहार पनि गर्ने गर्छन् भनेर, चाहे स्कुलमा होस् चाहे कलेजमा होस् कुनै पनि ठाउँमा होस् अलिकति निचो तरिकाले देखाउँछन् भनेर, कस्तो तरिकाले निचो देखाउँछन् भनेर यो कविता मैले रचना गरेको थिएँ। खस भाषामा आधारित छ यो। रैला आमा हात भन्ने छ शीर्षक। कविता यस प्रकार छ। आमा कर्णालीकन हेला मात्रै गद्दान, आमा कर्णालीकन हेला मात्रै गद्दान। स्कुल गया स्कुल हेला, क्याम्पस गया क्याम्पस हेला, स्कुल गया स्कुल हेला, क्याम्पस गया क्याम्पस हेला। आमा तिनीहरू पढेर असभ्य भया कि मु नपढेर सबै भया थाहै पाइन।
आमा तिनीहरू पढेर असभ्य भया कि मु नपढेर सभ्य भए थाहै पाइन। आमा मुकन खालि जिस्क्याउनान् मात्रै, आमा मुकन खालि जिस्क्याउनान् मात्रै, भो अब जान्न आमा स्कुल अनि क्याम्पस, भो अब जान्न आमा स्कुल अनि क्याम्पस। बाटो नभया खान नपाया भुन्नान् आमा, बाटो नभया खान नपाया भुन्नान् आमा, अझ अस्पताल पनि नाइ भुन्नान्, अझ अस्पताल पनि नाइ भुन्नान्। साँच्ची आमा हाम्मा कोही पनि नाइ, साँच्ची आमा हाम्मा कोही पनि नाइ, कि कसैले दिनैनुन् त यता आमा, कि कसैले दिनैनुन् त यता आमा। हामीले सबैले बोल्ने भाषा दियौँ त आमा, हामीले सबैले बोल्ने भाषा दियौँ त आमा, तिमीले अनि मैले क्या पायौँ, तिमीले अनि मैले क्या पायौँ, रोग भोक अनि आँसु मात्रै आमा, रोग भोक अनि आँसु मात्रै आमा। पक छोरा अब नापा ढुक, तेरो पालो मेरो पालो जो दुःख हुन्न, ढुक भव ढुक। यो चाहिँ खास गरेर यो कर्णालीका मान्छेलाई यति राम्रो भाषा हामीले नेपाली भाषा दिएका छौँ नि, त्यो भाषाको सट्टा हामीले केही पनि पाएको छैनौँ भन्ने तात्पर्य हो। यहाँ एउटा हरफमा पनि छ, साँच्ची आमा हाम्मा कोही पनि नै, कि कसैले दिँदैनन् त यता आमा, हामीले सबैले बोल्ने भाषा दियौँ त आमा भन्ने छ। यसले पनि प्रश्न पार्छ होला, हामीले अहिलेसम्म त्यस्तो शिक्षा, स्वास्थ्य र अन्य विकासका पूर्वाधारहरू पनि नपाएको हुनाले यो चाहिँ मैले त्यहाँ वक्ताको हिसाबमा मैले प्रस्तुत गरेको थिएँ। यो खस भाषामा आधारित यो हाम्रो पीडा, यो हाम्रो समस्यालाई दर्शाएर यो कविता मार्फत मैले त्यहाँ सोधेको थिएँ र अहिले यता ठ्याक्कै आजको यो कविता साँझमा मैले प्रस्तुत गर्न पाएँ। र यसै गरी कविता लेखन कार्यलाई पनि आगामी दिनमा पनि म निरन्तर दिनेछु। तपाईँहरूको सल्लाह सुझाव पनि दिनुहोला र त्यही सल्लाह सुझाव अनुसार पनि हामी अगाडि बढ्नेछौँ। चाहे त्यो शृङ्गारिक कविता होस्, चाहे प्रेममा आधारित कविता होस्, चाहे आफ्नै पेसागत जीवनमा आधारित कविता होस्, चाहे समाजलाई एउटा सही बाटोमा डोराउनका निमित्त व्यङ्ग्यात्मक कविता होस्, त्यस्तो कविताहरू आगामी दिनमा पनि म रचना गर्दै जानेछु। आफूले समय, फुर्सदिलो समयलाई उपयोग गर्दै कविताहरू लेख्दै जानेछौँ। आजको साँझमा मसँगै बसिदिनु भयो र मेरो कविता साँझमा तपाईँहरूले अहिलेसम्म साथ दिनुभयो हेरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र कुटीरो.कमलाई पनि यो विशेष कार्यक्रम लाइभ प्रसारण गरेर पनि तपाईँहरूमाझ एउटा पुलको रूपमा काम गरिदिएको हुनाले कुटीरो.कमलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तो कविता साँझ गरेर अझ जुम्लाका उदयमान कविहरू पनि होलान् र कुना कन्द्रमा लुकेका यस्ता कविहरू धेरै छन् जुन हाम्रो मिडियाको कभरेज नपुगेको होला, त्यस्तो व्यक्तिहरूलाई पनि अझ अगाडि ल्याएर कविता साँझमा उपस्थित गराएर उनीहरूसँग भएको प्रतिभा, कला, सिप कौशलहरूलाई अगाडि ल्याएर सबै आम मानिसहरूमा प्रस्तुत गरिदिने त्यो कार्यलाई पनि सहयोग गर्नुहुन्छ भन्ने म विश्वस्त छु। र आज तपाईँहरूले धेरै साथ दिनुभयो यो कुटीरोको फेसबुक पेज हेरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु। हस्, धन्यवाद, फेरि भेटौँला।